बैसैमा फुले मायाको मुस्कानमा।
सो गाइज हेलो नमस्ते है। म चाहिँ आफ्टर लङ टाइम होइन टक्क क्यामेरामा आएको छु। अहिले चाहिँ म कामहरू गर्दैछु, त्यही भएर भिडियोहरू पनि हाल्न पाएको छैन, एडिटहरू पनि गर्न पाएको छैन र कहिलेको भिडियो म कहिले हाल्दैछु होइन, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। र भिडियोहरू अलिक ढिले नै हुँदैछ र डिले हुन्छ अहिले अलिक पछिसम्म होइन। अहिले काममा अहिले छु होइन, बिहान 8 बजे गयो, बेलुका 8 बजे आयो होइन, त्यही छ। अनि अब सुत्नु पनि पऱ्यो, कार्य के गर्नु पऱ्यो होइन, त्यही छ है। अब अगाडिको तिनजुरेको ब्लग हेर्नुभयो, पाथिभरामा ब्लग हेर्नुभयो, माया दिँदै आउनुभयो, जतिले गर्नुभयो एकदम धेरै मनबाट धन्यवाद। र साथै अब होइन अब गुफा पोखरीको पनि हेर्नुभयो, अब चाहिँ गुफा पोखरी केही हो फेरि पनि होइन। र यो भिडियो पनि राम्रो छ है। अनि हाम्रो विवश दाईहरू होइन सँग हामी चाहिँ अचानक भेट भएको है, उहाँहरूसँग चाहिँ अचानक भेट भएको। हामी हिँड्दै जाने क्रममा चाहिँ हामी चाहिँ बिजोग भएको थियौँ त्यति बेला चाहिँ। अचानक भेट भएको बेला दाईहरूसँग रमाइलो गरेको, गीत गाएको होइन, एकदम दामी वेदरमा गीत गाएकोहरू छ। त्यही हो है, हेरेर माया सपोर्ट माया गरिदिनु होला। जति पनि अहिले हेर्दै हुनुहुन्छ मनबाट एकदम धेरै धन्यवाद। र मेरो 2K subscriber पनि हिट भइसकेको छ होइन, त्यसको लागि चाहिँ thank you very much. छिटै नै हामी चाहिँ 10K पनि पुग्छौँ जस्तो चाहिँ लाग्छ, तर मेरो आफ्नै मेहनतको कमीले गर्दा चाहिँ पुगेको छैन होइन, त म मान्छु। र बिस्तारै अरू राम्रो राम्रो ब्लगहरू भिडियोहरू आउँदै गर्नेछ है, गर्छ पनि। अब अहिले चाहिँ अलिक यस्तै यस्तै मेरो अब हुन्छ नि फाइनेन्सियली प्रब्लम, यता यता आफ्नै कामको व्यस्तताले गर्दाखेरि चाहिँ भिडियोहरू एकदम डिले आएको, त्यसको लागि चाहिँ सरी। अब अलिक टाइम पछि हो, त्यसपछि त फर्ममा आइन्छ नि त बिस्तारै होइन, बिस्तारै कदम चालिन्छ नि त होइन। ल ठिक छ, अब चाहिँ भिडियोहरू हेर्नु होला होइन, एकदम अब जस्तो भए पनि मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। तपाईँहरूको म आफ्नै के हो त भविष्य प्रधान भ्लग हो है।
सर होइन त्यो उडिरहेको उहाँ हेर न, यो भल्चर दामी दामी छ नि। भल्चर उहाँ छ, याक उहाँ छ, दामी ठाउँ रहेछ नि हौ यहाँ त। याक टक्क अब हाम्रो चाहिँ अगाडि याक छ होइन, देख्न सक्नुहुन्छ उहाँ छ पर याक। याकको सुकुटी चौरी गाई हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। जस रमाइलो छ यतातिर पनि हेर्नुहोस् गुफा पोखरीको भ्यू। याक त डेन्जर रहेछ त हौ बा, हेर्नु न हेरेको। ओ कुदो कुदो साथी, याकै गुफा पोखरीमा आएर याक पनि देख्न पाइयो। उहाँ हेर्नु न कस्तो बवाल क्या, लभली छ हौ ठाउँ त। बादलहरू हेर्नु दामी दामी, खतरा भ्यू चाहिँ दामी छ। गुफा पोखरी चाहिँ उयो हो, उयो गुफा पोखरी। अब यहाँदेखिको भ्यू हेर्न जाउँ न है, हल्का उकालो चढौँ, हल्का उकालो चढौँ। ए अब त्यस्तै रहेछ बाटो रहेछ, दामी रहेछ देश। खोइ कहाँ? अँ खोइ कहाँ हौ? अँ त्यो परको उभिएको त्यो। ओए भल्चर हेर्दा, भल्चर याकहरू त लभली देखिया पर्दैछ, जस आनन्द छ ठाउँ। यहाँ आमा चराहरू पनि दामी छ। तर हावा चाहिँ ओभर चिसो आइरहेछ, कतिखेर गाडी आउने हो, विरक्त बिजोग बनायो नि हो हामीलाई त गाडीले त।
अब चाहिँ हामी टक्कसँगले खाना खाने व्यवस्था छ होइन, तातो तातो। अब खाना खाएर चाहिँ अब लगातार हामी 8 घन्टा हिँडेपछि मात्रै हामी तिनजुरी पुग्छौँ, गाडी नपाइने भयो। भात पनि मिठो छ, सादा खाना 200 है त, लभली छ, मिठो छ होइन। अब यति खाएर एनर्जी बचाएर हामी अब हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गर्नुपर्छ। तर रमाइलो पनि भयो, साथसाथै बिजोग पनि भयो क्या।
अब चाहिँ हामी खानासाना खाएर होइन, अब यस्तै हो, खानासाना खाएर गुफा पोखरीलाई अब बाई भन्दै हामी तिनजना लाठेहरू चाहिँ हिँड्यो। अब अब गाडी नपाएर बिजोग भएको छ। अब हिँड्दै 8 घन्टा के गर्नु, यस्तो बिजोग चाहिँ कहिले भएको थिएन है हामीलाई। तर त्यो केही छैन, कष्ट गरे अनुसार चाहिँ हामीले लभली भ्यू हेर्न पायौँ, नदेखेको ठाउँ हेर्न पायौँ, याक हेर्नु पनि पायौँ। अब गइस् भन्दा गइस् भन्। ल अब टक्क चाहिँ हामी बसन्तपुरलाई चाहिँ अब बाई बाई भन्दै होइन अब हिँडिसक्यो। जस अब दुःख सुख गरेर आइपुग्यो, दुःख सुख गरेर अब जाँदैछौँ होइन। जस आइस भन्दाखेरि आए कस्तो छ भन्दाखेरि यस्तो छ होइन, यहाँको नेचर यस्तो छ भन्न चाहिँ बाटो चाहिँ पाइन्छ। त्यही हो, जस राम्रै छ होइन। अब यहाँ खानाहरू पनि मिठो मिठै छ। अब गाडीमा आउँदा चाहिँ सजिलो, अब हिँड्दै हामी जस्तो हिँड्दै आउनेहरूलाई चाहिँ म भनिसक बसेर बुझेर सबैजना बुझेर गाडीमै आउनु भन्न चाहन्छु म चाहिँ। हामी जस्तो कष्ट नगर्नु परोस् भनेरै मैले सम्झाइदिएको हो तपाईँहरूलाई। त्यही हो। अब कहाँ छ यहाँ टुटे देउराली, अब 24 किलोमिटर रहेछ होइन। टुटे देउराली 24 किलोमिटर, उकालो पनि होइन, होइन सिधा बाटो भए त हिँड्छ होइन, अब उकालो ओह्रालो बाटो छ। टुटे देउराली हो होइन, 24 किलोमिटर। त्यही नै हो। अब हिँडी पनि आइयो, घुमियो पनि, यस्तो छ होइन। त्यो यहाँबाट हेर्दा आनन्दै छ होइन। अब टुटे देउराली 24 किलोमिटर हिँड्नुपर्ने हुन्छ हामी। त्यही हो। अब यो भ्लग अब यहीँ एन्ड गर्छु होला म चाहिँ। अब हिँडेको भ्लग के बनाउनु, अब आइगयो हेरिगयो, राम्रो छ ठाउँ होइन। जस नेचरहरूको पनि बयान गर्न चाहिँ अब सकिँदैन, राम्रै नै छ। अनि हिँडेर आउन गाह्रो पऱ्यो, हिँडेर जान गाह्रो। हिजो 5 घन्टा हिँडेर हामी यहाँ आएको, उहाँ पर मङ्गलाबारीदेखि अब कति घन्टा हिँड्नुपर्ने हो चाहिँ थाहा नै छैन। 24 किलोमिटर हिँड्ने भन्ने बुझ्नु न, कस्तो बाटो भन्दा ऊ आऊ तलतिर यस्तो बाटो। त्यही हो। ल भ्लग अब यहीँ एन्ड गर्छु। सबैले हो लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। अनि भरिसक बसमै आउनु होला, हिँड्दै चाहिँ जिन्दगी नआउनु। त्यही हो। हेरियो याक हेरियो, ठुल्ठुलो चिल जस्तै भल्चरहरू पनि हेरियो। अगाडिबाट त हेर्न पाएन तर परबाट चाहिँ भल्चरै जस्तो लागेको थियो, हेर्न पाइयो। त्यही हो, खुसी लाग्यो। ल आजको भ्लगको पार्ट अब कति पार्ट छुट्टिन्छ भरे एडिटिङ गर्दा मात्रै थाहा हुन्छ। त्यही हो। ल guys bye bye, see you soon. हामी घर पुगेको भ्लग छुट्टै हुन्छ बसन्तपुरदेखिको है त। सो गाइज हामी चाहिँ फेरि गुफा पोखरी फर्किसकेको छौँ होइन। यहाँ हामीसँग दाइहरू 9 जना दाइहरू चाहिँ भेट भएको छ होइन। अब त्यही हो, अब आज दाइहरूसँग बसेर अनि चाहिँ लाग्नुपर्ने हुन्छ। भोलि चाहिँ इटहरी दाइहरूले गाडी भन्नुभएको छ, बिजुक भएर अनि दाइहरूसँग अनि हेल्प मागेर दाइहरूले पनि होइन। त्यही हो, अब दाइहरूले पनि हामीलाई उयो यसो अब बस अनि सँगै जाउँ भनेर भनेको कारणले गर्दाखेरि चाहिँ आज हामी बस्यौँ। अनि अब यो दुःख सुख गरेर बस्नुपर्छ भन्नुभयो। बिजोग भएको छ गाडी, अब यत्रो तिनजुरीसम्म हिँड्नु त गाह्रो पर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी बस्छौँ अनि फेरि भोलिपल्ट चाहिँ फर्किन्छौँ है। अनि भोलिपल्ट गाडी आउँछ अरे, भोलिपल्ट चाहिँ फर्किनु पर्ने हुन्छ। 3 दिन बसिसक्यो होइन। ल अब टक्कसँग चाहिँ हामी चाहिँ अब गुफा जाँदैछौँ होइन। त्यहाँ गुफा पोखरी चाहिँ हामीले त्यहाँ हेरिसक्यौँ। अब गुफा छ अरे माथि, अनि गुफा र पाथिभरा माता पाथिभरा मन्दिर छ अरे। त्यही हो। माथि उयो माथिको बाटोबाट जानुपर्ने हो गुफा चाहिँ। अब लागिँदैछ बाटो, अब बिस्तारै पुगिन्छ होला है त। अब पाथिभरा चाहिँ यहाँबाट पाथिभरा र गुफा चढ्ने नि यहीँबाट रहेछ। अब टक्क यहाँबाट लाग्नुपर्ने हुन्छ बाटो। हामी चाहिँ दाइहरूसँग अनि साथीहरूसँग मिलेर अब यता यो बाटो सट्ट माथि टक्क पाथिभराको आधीसम्म आइसकेको छौँ। यहाँबाट जस्तो भ्यूहरू देखिन्छ, आनन्दै छ। उहाँ माथि पुग्नुपर्ने हो, त्यहाँ पर सिँढी चाहिँ लभली छ नि। पाथिभरा मन्दिर उहाँ माथिको टपको।
टिपिराखे है लेखैमा पनि बैसैमा फुले मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ सम्झिदेऊ सुम्पिदेऊ यो जो।
नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा। चाँदनी रातमा, चाँदनी रातमा सम्झी बसे है यो जीवन। घाट्ने तेरा नाति बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाको गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार घुमाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लागि नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। धरे नारे नारे धरे नारे नारे धरे नारे नारे ना, धरे नारे नारे धरे नारे नारे धरे नारे नारे ना, तिमीले त बिर्सेछौ। Okay, thank you.
कसम दाइ, कसम वर्ड अनएक्सपेक्टेड यार दाइ, कसम।
लभली। ए दामी लाग्यो। ल
दाइले त पिठै बनाउनु भएछ त।
ल, यस्तो दामी हुन्छ कोही ल्याउँदा अर्को।
यो नवीन के को ल, रात बित्यो, रात बित्यो।
ओ दाइ नवीन, ओ दाइ सुनिदिउँ न ल।
रात बित्यो एकछिन है दाइ।
एकचोटि इन्ट्रोसँग हानेर ट्राई गर्छु ल, एकछिन भिडियो नगर। ठिक छ? होइन, इन्ट्रोसँग मजा आउँदैन। रात बित्यो हेर तिमीलाई सम्झेर, दिन ढल्यो हेर तिमीलाई कल्पेर, जुनले सोध्यो प्रिय को हो भनेर, भन्ने माया मेरो दिल खोलेर, स्वीकार्छु जसले जे भने नि, तिमीले बाहेक जे ठाने नि।
तिमीलाई सम्झेर
जुनले सोध्यो प्रिय को हो भनेर, ताराले गिजाइदियो पागल ठानेर। स्किप गरौँ यार, घाँटीमा अलिकति बेसी हाईमा गयो यार।
लभली यार, यतिको त।
ओ भाइ।
Okay, let start. केही बात गर बतासमा उडौँ आज सिमलको भुवा जस्तै, सिमलको भुवा जस्तै। दुःख छोडौँ दुःखलाई त जिन्दगानी छँदैछ।
ए लभली है, लभली, सही छ।
सही छ बाबा, बवाल।
यो थर्ड भर्स। बिर्सनेछन् साराले पुराना प्रेमका कथा, यति चोखो यति दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा।
यहाँ हेर्नु नि दाइ, भिडियो यताबाट चाहिँ दामी देखिँदैन।
मेरो सारा जीवन सबै तिमीलाई, मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षण सबै तिमीलाई, मेरो सुख मेरो खुसी सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा।
लभली लभली, कसम ह्याट्स अफ है दाइलाई चाहिँ। यतिको मौसममा यतिको गीत हान्नु भनेको चाहिँ बवाल हुँदैछ, गीत सित दामी हुँदैछ। पाथिभरा चाहिँ नपुगिने जस्तो छ होइन। ल
ड्राइभर बाचा खेर पर्खलिन आउला, एकान्छ ठट्टैमा यो बैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। मिरमिरे ओसामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। मिरमिरे ओसामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको चोली, बाजालाई अघिलाई बैशाखैमा आउला। पौभानो सिउँदोमा सिन्दुर छरिदिउँला, सुनको चुराले नारी सजाइदिउँला। सितारा जडेको खुट्टो
के भयो?
सुस्तरी लाजले न्युरीमा आउला।
माथि लिएर बचाउनु एक रात पनि उयो गर्न सक्दैन।
एकान्छ
रातभरि हिजो
ठट्टैमा यो बैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
बोल्दै यहाँको टिका लगाएर नि मान्छे सबै टाँगेर बसिरहेको छ। नाइस।
बब्बा दामी सुनेर रे।
बब्बाल।
जुन जस्तै मायाको भन कामना, के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भएकोला। मन मिल्ने मायालाई मन कामना मुटुमै राखौँला। मन मिल्ने
गुड मर्निङ फ्यामिली है। हिजो नाइट आउट पनि हानियो। अब चाहिँ टक्क अब आज चाहिँ घर जाने दिन है। Feeling lucky.
अम्बो यहाँ त के हो अनि हिउँ परे जस्तै सेतै छ त नि। अनि ल ए पुरै सेतै छ हौ, हल्का हल्का हिउँ परे जस्तै भइरहेछ। यहाँ हेर्नु नि पुरै सेतै। अब गुफा पोखरी भित्र पनि सायदै होला सेतै सेतै नै प्रायः त। यहाँ हिउँ परे जस्तै भएको छ हौ अलिअलि त। यो हेर्नु सक्नुहुन्छ नि। आज चाहिँ टक्कै हिमाल पनि देखिरहेछ क्या होइन, उहाँ पर हो हेर्नु न। It's lovely यार, पर हिमाल पनि देखिरहेछ आज गुफा पोखरीमा। अनि सेतै सेतै टुसारो भन्दो रहेछ यसलाई चाहिँ। अनि त्यही हो।
टिपिराखे लेखैमा पनि बैसैमा फुले मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई सम्झिदेऊ सुम्पिदेऊ सम्झिदेऊ
भयो भिडियो।
जोवन हामीलाई।
ऊ यो परको हिमाल कञ्चनजङ्घा, अनि यता चाहिँ कुम्भकर्ण चाहिँ छेकियो। कञ्चनजङ्घा, मकालु, खै कुन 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 हिमाल देखिँदो रहेछ, जस लभली देखिँदो रहेछ। हेर्नुहोस् जुम गरेर। ए कञ्चनजङ्घा चाहिँ यो अरे, मकालु यो अरे, यो चाहिँ खै कुन कुन हो यतातिर चाहिँ थाहा भएन। यस आनन्द चिसो आएर चाहिँ हिमालको हावा त